आज चाहिँ मैले खाएँ नानुका भैयाको यस्तो मिठोवाला चटपटे। तर यो भैयाले बनाउने जस्तो चटपटे त संसारमै कहीँ पाउँदैन जस्तो लाग्छ कि। यसो हेलो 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 फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। आज चाहिँ जुत्ता सुत्ता पड्काएर म चाहिँ जान लागेको बजारतिर के साथीहरू। तर जुत्ता चाहिँ लाउँछु लाउनलाई, तर मोजा नै लाउँदिनँ कि, मेरो मात्रै यस्तो बानी हो कि हजुरहरूको पनि त्यस्तै छ? त्यसपछि चट्ट पारामा कपडा सपडा लगाएर आज फेरि खाजा यस्तो रहेछ कि हाम्रो सुक्खा रोटी र अनि तरकारी रहेछ कि, भट्टको तरकारी, भट्ट र आलुको। चट्ट पारामा भट्ट र आलुको तरकारी अनि रोटी पड्काएर दाजुभाइ भएर हामी चाहिँ निस्क्यौँ घरबाट। मैले चाहिँ उता साथीलाई अस्ति नै पैसा दिएको थिएँ, अनि त्यो पैसा पठाइदिएर रहेछ कि साथीले, अनि त्यो लिएर स्कुटर झिकेर हिँड्दै थियौँ है। अनि ठुलोबुवाले फेरि यता सामान ल्याइदियो त मलाई भनेर भन्दै हुनुहुन्थ्यो कि सामान के रहेछ भनेको त सिलिन्डरको त्यो टाउको रहेछ कि। अनि त्यहाँबाट ठुलोबुवाले पैसा सैसा दिनुभयो, अनि सरर हामी चाहिँ आइपुग्यो यता बजारतिर। बजारमा आएर पहिले चाहिँ एप्रिलाको सोरुमभित्र छिरियो। त्यहाँ छिरेपछि त यता बाहिर रहेछ मान्छे त। फेरि सामान लिएर आइदियो भनेको, यो ड्रम लिएर आइदियो भनेको कति दिन भइसक्यो ल्याउँदै नल्याइदिने, जहिले नि भोलि भोलि मात्रै भन्ने यार। आज पनि त्यही भन्दै थियो भने हामी भोलि ल्याइदिइहाल्छ नि भाइ गर्दै थिएँ। ल ल ल भोलि कहिले आउँदो रहेछ तिम्रो भनेर भनिदिएँ कि मैले चाहिँ। त्यसपछि यता कपाल काट्ने ठाउँमा आएको, कपाल पनि लास्टै बढिरहेको थियो, अब दसैँ पनि लागिरहेको थियो, कपाल त चट्ट पारामा काट्नु पऱ्यो नि भनेर कपाल काट्ने ठाउँमा आएको। आधा घन्टा जति त त्यहीँ कुराइदिएर भने खाजा खान पो गएर रहेछ कि हामी ट्याक्कै जाने पनि हो, खाजा खान जाने पनि। कुर्दा कुर्दा हैरान भने तिन चारचोटि जति फोन हानेपछि बल्ल सोल्टीको इन्ट्री भयो। पहिले चाहिँ आउने बित्तिकै भाइको कपाल काटिदिएँ। त्यसपछि मैले चाहिँ कुन कट काट्ने होला यार भनेर यसो यता उति हेर्दै थिएँ। मलाई 12 नम्बरको चाहिँ ठ्याक्कै मन पऱ्यो कि, तर यो कुन कट हो भन्ने चाहिँ मलाई थाहा छैन। यस्तो कट कुट मलाई मतलब हुँदैन कि। 12 नम्बरको चाहिँ यो मेरो टाउकोमा म्याच हान्छ कि हान्दैन सोल्टी भनेको, हान्छ तिमीलाई ठ्याक्कै म्याच हान्छ, ल रुक त म काटिदिन्छु भनेर काटिदिएँ। त्यसपछि राम्रो पनि लाग्यो कि मलाई चाहिँ, दामी बनाइदिएको थियो भने। त्यसपछि त्यहाँबाट कपाल सपाल काटेर त बाहिर निस्केको त माइजूको छोरा र छोरी पो भेट भइदिनु भयो। अनि त्यसपछि चटपट खान जाम भन्दै हुनुहुन्थ्यो, ल जाम न त भनेर। अनि यता पहिला चाहिँ ठुलोबुवालाई सामान सामान किनियो। अनि चाहिँ हामी आइपुग्यो यता चटपटे खानुलाई। यहाँ चाहिँ एकदम खतरा फेमस हो है। यहाँ नजिकतिरको चाहिँ दुलेगौडा यता वरिपरिकोलाई चाहिँ सबैलाई थाहा होला, नानुका भनेपछि त एकदम फेमस हो यहाँको चटपटे चाहिँ। म चाहिँ पहिला सानो हुँदाखेरि चाहिँ स्कुल पढ्दाखेरि केटाहरूले चटपटे खान जाने, चटपटे खान जाने भन्थ्यो है। कहाँ जाने भन्दाखेरि नानुकाकोमा भन्थ्यो। म चाहिँ पहिला नानुका भन्ने बित्तिकै केटी रहेछ क्या हो भन्ने सोच्थेँ क्या। मैले मात्रै हो कि त्यस्तो सोच्ने, अनि हजुरहरूले पनि सोच्नुहुन्थ्यो। तर त्यहाँको चटपटे चाहिँ यस्तो बवाल हुन्छ नि, जति पटक खाए पनि त्यति पटक खान मन लाग्छ कि त्यहाँको चटपटे चाहिँ। नजिक वरिपरिको मान्छेलाई थाहा होला त्यो चाहिँ है। अब अरू अरू ठाउँमा चटपटे खान जाँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्वाद चाहिँ फरक फरक हुन्छ कि चटपटेको चाहिँ। एकचोटि बनाएको फरक हुन्छ, अर्कोचोटि बनाएको फरक हुन्छ। तर त्यहाँको त्यस्तो हुँदैन कि चटपटे जतिचोटि बनाए पनि स्वाद एउटै हुन्छ कि। मान्छेको भिड फेरि त्यहाँ जति बेला पनि भिड नै भइरहेको हुन्छ। एक दुईजना, दुई चारजना मान्छेहरू त टर्न बाई टर्न त्यहाँ बस्नु नै पर्छ कि। आज पनि त्यत्तिकै थियो। पहिले चाहिँ एउटा चटपटे खायौँ कि पिरो नहालेको वाला, अनि त्यसपछि अर्को पनि मगायौँ पिरो, हल्का पिरो हालेको वाला कि। मैले खासै पिरो खान्न नि त, त्यही भएर। चटपटे खाइसकेपछि त अब त्यहाँको चटपटेको त के स्वादको बारेमा भनिदिनु है, हजुरहरूलाई पनि थाहा नै होला त्यहाँ नजिकतिर हुनुहुन्छ भने। पहिले चाहिँ चटपटे खायौँ अनि जेरी पनि।